यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुर, विगत केही दिनदेखि मोरङको देवानगञ्ज गाउँपालिका कप्तानगञ्जमा चाहिँ अहिले एक ठाउँको हिन्दू र मुस्लिम बीचको तनावपूर्ण स्थिति बनेको छ हैन। नेपाली सेना नै सडकमा उत्रेर माइकिङ गरिरहेको अवस्था छ। निषेधाज्ञा कर्फ्यू अब एक ढङ्गले भन्दाखेरि त्यो पनि अवज्ञा गर्दै नागरिकहरू सडकमा उत्रिएर तोडफोड गरिरहेको अवस्था छ। एकजना दुईजनासम्मको मृत्यु भयो भन्ने हिसाबले पनि अपुष्ट समाचारहरू आइरहेको छ। एकजनाको त मृत्यु भएको पुष्टि भयो, तर एकजनाको पनि चिन्ताजनक अवस्था भयो, उनको मृत्यु भएको भन्ने कुराहरू पनि आइराखेको छ। लगभग दुईजनाको जीवनको क्षति भइसकेको छ। त्यो विषयमा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आजको लागि सर्वदलीय बैठक बोलाउनु भएको थियो। त्यसमा 9 दल सहभागी भयो होइन। अब तर अब सरकारले, सत्तापक्ष सरकारले बोलाउनु पर्ने, विशेष गरी प्रधानमन्त्रीले बोलाउनु पर्ने सर्वदलीय बैठक चाहिँ पार्टी सभापति रवि लामिछाने बोलाए र त्यसमा पनि फेरि सरकारको प्रतिनिधित्व खासै देखिएन भन्नाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पुगे, तर गृहमन्त्री र प्रधानमन्त्री बालेन शाह पुगेनन्, गृहमन्त्री सुदन गुरुङ पुगेनन्। तपाईँले कसरी हेर्नुभयो अधिवक्ताज्यू, जुन अब द्वन्द्व चलिरहेको छ त्यसमा सरकार संवेदनशील हुनुभन्दा पनि गैराती एउटा स्ट्याटस लेखे, लामो लामो भन्नाले ठिक ठिकै स्ट्याटस लेखे बालेन शाहले, महानगरकै झल्को हुने गरी, अलिकति भावुकतामा पनि रमाउने गरी, भन्नाले मान्छेको पहिलो धर्म भनेको मान्छेलाई नै बचाउनु भन्ने हिसाबको त्यो स्ट्याटसमा अर्थ त होला, तर प्रधानमन्त्री जस्तो मान्छेले दुई समुदायबीच भिडिरहेको छ, जनता एक ढङ्गले भनौँ न आक्रोशमा आइरहेको बेला उनले फुटुच्च स्ट्याटस लेख्छन् मध्यरातमा हिजो, अनि यता पार्टीको सर्वदलीय बैठकमा पनि सहभागी हुँदैनन्। कसरी हेर्नु भएको छ गृहमन्त्री र प्रधानमन्त्री सहभागी नभएको विषयमा तपाईँले कसरी हेर्नुभयो बैठकमा, अथवा उनीहरूले नै आह्वान गर्नुपर्ने बैठक पार्टी सभापति बोलाउँदा पनि उनले बोलाएका छैनन्, के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, यो अब एउटा कुनै पनि राष्ट्रमा जातीय द्वन्द्व अथवा कुनै पनि साम्प्रदायिक भड्काउ हुनु त्यो निश्चय नै राम्रो कुरा होइन।
हजुर।
र यो यसलाई चाहिँ कुनै न कुनै रूपमा सरकारले नियन्त्रण गर्नुपर्छ। यसलाई चाहिँ संवाद अथवा वार्ताबाट पनि यसलाई सबै पक्षलाई सहमतिमा ल्याउनुपर्छ। यसको लागि सर्वपक्षीय बैठक हुनु चाहिँ यो राम्रो पक्ष हो। तर अब यो अहिले भने जस्तो प्रधानमन्त्रीले नै बोलाउँदा यो अझ प्रभावकारी हुन्थ्यो, प्रधानमन्त्रीको सक्रियता पनि देखिन्थ्यो होइन। र अब सरकारले चाहिँ यो घटनालाई नियन्त्रण गर्नलाई कदम चालेको देखिन्थ्यो। अब यो चाहिँ कस्तो भने अहिले सरकार पक्षले केही नगरे पनि पार्टी सभापतिको हिसाबमा रवि लामिछानेले त्यसको जस अपजस लिनपर्छ र त्यही हिसाबमा सभापतिले आह्वान गरेको देखिन्छ। अब यसमा प्रधानमन्त्री र गृहमन्त्री आउँदा झन् राम्रो हुन्थ्यो। अब उनीहरू किन आएनन् भन्ने कुरा त्यो अब एउटा अनुमानका कुरा भयौँ। अब त्यहाँ आउँदा चाहिँ सरकार पक्षलाई विपक्षीहरूले त अलिकति यो घटना सामसुम किन नपारे भनेर त्यहाँ प्रश्न उठाउँथे होइन। तथापि अब समस्याबाट भाग्ने अनि पार्टीको सभापतिले नै सबै त्यसको चाहिँ निरूपण गरिदिनु पर्ने जसरी अहिलेको सरकार गएको देख्दा चाहिँ हामीलाई पनि त्यो उदेक लाग्छ। किनभने अब सरकारले जे गल्ती गर्छ त्यसको सुधार्ने चाहिँ राजसभाका सभापति र सांसदहरूले लाज पचाएर बोल्न पर्ने, हिँड्न पर्ने अवस्था सिर्जना भएको छ। अनि सरकार चाहिँ आफै यसलाई एकदम अब महत्त्व दिएर अथवा यसलाई चाहिँ नियन्त्रण गर्नको लागि उद्धत भएर पहल गर्दैन भने त्यो राम्रो विषय होइन। तथापि अब राजसभाकै संसदीय दलको नेता प्रधानमन्त्री भएको भएर अब सभापतिले यो कदम लिया भएर विपक्षी दलहरू पनि सहभागी भएका छन्। अब यसमा सभापति अथवा विपक्षी दलहरूको पनि सल्लाहमा सरकारले अब सौहार्दपूर्ण सद्भाव कायम गर्ने गरी यसलाई हिंसा थप नबड्किने गरी जसरी अब अहिले निषेधाज्ञा गरेर चलिराखेको छ होइन, यसलाई चाहिँ साम्य गराउन चाहिँ लाग्नुपर्छ र त्योतर्फ सम्पूर्ण अब देशकै आम जनसमुदाय पनि लाग्नुपर्छ।
हजुर।
किनभने यस्ता घटना हुनु चाहिँ यो सुखद होइन र
होइन। हर्क साम्पाङले त प्रधानमन्त्री गृहमन्त्री गम्भीर छैनन्, देश अशान्त भइरहँदा फोन गफ अफ गरेर बस्नु हुँदैन, समाजलाई बुझ्न नसक्नु है, नसक्नु नै सरकारको असफलता कारण हो, यथार्थ तितो हुनसक्छ, ओगती पनि तितै हुन्छ, please be serious and accountable भनेका छन्। भन्नाले गृहमन्त्री र प्रधानमन्त्री अलिकति यस्ता घटनामा पनि गैरजिम्मेवार देखिया हो नि त हर्कले
होइन। अब यस्तो घटना यस्तो विषम परिस्थिति अथवा यस्ता घटना भइरहँदा उनीहरूले चाहिँ अब सर्वदलीय बैठक डाक्न नखोज्नु होइन।
विषम परिस्थितिमा पनि
अब समस्या नहुनु,
बैठकमा पनि सहभागी हुनु नखोज्नु भन्नाले अरू दलहरूलाई पनि गृहमन्त्री, कम्ती गृहमन्त्री आएर ब्रिफिङ त गर्न सक्थ्यो नि त, यस्तो यस्तो भइरहेछ होइन भनेर जानकारी गराउन सक्थ्यो। अरू दलहरू पनि एक ढङ्गले आश्वस्त हुँदै हुन्थ्यो होला। भोलि फेरि संसदको बैठक सुरु हुँदैछ, त्यसमा यिनीहरूले के जवाब दिने होला फेरि?
त्यो भने चाहिँ उनीहरूले विपक्षीहरूलाई पनि नजरअन्दाज गरेका छन् होइन। अब आफ्नै दल, अब संसदीय दलको सभापतिको पनि उनीहरू चाहिँ वास्ता गरेका छैनन् भन्ने चाहिँ त्यो गम्भीर अवस्था चाहिँ देखिन्छ त्यहाँ।
हो
किनभने न त सभापतिले बोलाउँदा होइन, अब एउटा कुरो वरिष्ठ नेताको हैसियतमा नि उहाँ सहभागी हुन सक्नुहुन्छ, प्रधानमन्त्रीको मात्र हैसियत होइन, त्यो पार्टीको त उहाँ वरिष्ठ नेता पनि हो।
हो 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 हो।
त्यस कारण आफ्नै पार्टीका सभापतिले बैठक बोलाउँदा त्यहाँ आउन नभ्याउने भन्ने कुरा पनि हुन्न। यो महत्त्वपूर्ण
होइन, आज रवि लामिछानेलाई त पत्रकारले राखिरहेको पनि बनाए, खोइ त सरकारको प्रतिनिधित्व गर्ने गरी मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री त आएनन् भने अर्थमन्त्रीजी आउनु भएको छ, अब उहाँहरूको अब अरू केही कुराहरू होला भनेर भन्दाखेरि त्यसो भए नेपाली शिक्षकले गणित पढाउनु गए जस्तै हो त भनेर भन्नाले शान्ति सुरक्षा कायम गर्ने त सरकार, विशेष गरी गृह मन्त्रालयको काम हो नि, गृहमन्त्री नै छैनन्।
त्यहाँ त गृहमन्त्रीले आएर ब्रिफिङ गरेर होइन उनीहरूसँग पनि अब संवाद गर्नु पर्थ्यो, आश्वस्त
हो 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 भन्नाले दलहरूलाई कम्ती आश्वस्त बनाए, दलहरूले पनि त्यही ढङ्गले सन्देश प्रवाह गर्न सक्थे अरूलाई।
त्यो गर्नु पर्थ्यो। यसमा हेर्नुहोस् कस्तो देखिया छ भने अहिले हेर्दा सरकार सञ्चालन बालेन पछि हाबी छ होइन, अब पार्टीमा रवि लामिछाने हाबी।
ओहो ओहो
त्यस कारण यो के छ भन्दा सरकार र पार्टीकै कुरा नमिलिराखेको जस्तो देखिन्छ।
ओहो
तथापि उनीहरू आएर के भन्छन् भने हामी एउटै हौँ भन्छन् होइन।
हो
त्यो जनताले नै विश्वास गर्न लायक नभएको कुरा जस्तो देखियो। किनभने कहिले पनि अस्ति त्यो गणेश नेपालीले आत्महत्या गर्दा अप्ठ्यारो परेपछि मात्रै बालेन गएर रविसँग भेटिया देखियो हामीले।
आत्महत्या हो हो हो
त्योभन्दा अगाडि कहिल्यै पार्टी सभापति र त्यसको चाहिँ सार्वजनिक उसमा होइन कुनै भेटघाट औपचारिकता भएको देखिँदैन।
हो
अनौपचारिकता के के होला कुरा होला त्यो छुट्टै कुरा, तर प्रधानमन्त्री र पार्टी सभापतिको त औपचारिकै संवाद भेटघाट भए पनि कुनै नौलो आश्चर्य होइन।
हो हो
किनभने एउटै पार्टीको सरकार छ, एउटै पार्टीका प्रधानमन्त्री छन् भनेपछि अब पार्टी सभापतिले चाहिँ अब अहिले पहल गर्नु यो सकारात्मक हो होइन रवि लामिछानेले।
हो हो
अब रवि लामिछाने पनि कस्तो भने त्यो एउटा उसमा आगोको भुमरीमा परे जस्तो, परिबन्धमा भुत्लोमा परे जस्तो भएको छ।
परिबन्धमा परे जस्तो।
अब नगरौँ पनि त्यो पार्टीदेखि आफूलाई समेत आँच आउँछ।
हो गरौँ सरकारले टेर्दैन भन्नाले दुई सत्ता जस्तो देख्छ, एउटा पार्टी सत्ता, एउटा सरकारको सत्ता।
अब गरौँ, अब सरकारले वास्ता
भन्नाले त्यो सत्ता आफैमा फरक त हो, तर एक ढङ्गले समन्वय आवश्यक हुनुपर्ने समन्वय त्यो देखिएको छैन होइन, सहकार्य हुनुपर्ने देख।
होइन, त्यो त आवश्यक संवाद र उनीहरूको त एकदम सल्लाहमा सरकार सञ्चालन हुनुपर्छ।
हो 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 हो
किनभने कुनै पनि अब सरकारले गरेका निर्णयले रासोपालाई असर गर्छ होइन, रासोपाको निर्णयले सरकारसम्मलाई असर गर्छ।
हो हो
किन सत्तारूढ दल छ, उसले चाहिँ केही निर्णय गरिदियो भने त्यसले सरकारलाई समेत त्यो असर गर्छ।
हो
त्यस कारण अब मैले त सुरुदेखि भनेको थिएँ पार्टी सभापति र बालेन शाह सल्लाह गरी नचल्ने हो भने यो धेरै लामो नजान पनि सक्छ एउटा।
हो
अर्को कुरा विपक्षीहरूलाई पनि कुनै न कुनै रूपमा साथमा लिएर चल्नुपर्छ। जस्तो अब संविधान संशोधनको कार्यदल बन्यो होइन, अब त्यसमा अरू दलले बहिष्कार गर्ने पर्यो।
हो हो अरू दलहरूले बहिष्कार गरिरहेछन्। प्रतिवेदन त अब तयार पारियो भन्ने कुरा आयो, तर अरू दलहरूले बहिष्कार गरे लगभग राप्रपा संसद बाहेक अरू सबैले प्रायले बहिष्कार गरेको।
अनि अब यो सर्वपक्षीय भएन भने के भने यो संविधानको अपनत्व होइन, कि संविधानै मान्दिने, यो संविधान हुँदैन भनेर जानु पर्यो।
हो हो
यही संविधान अन्तर्गत जाँदा होइन त्यहाँ चाहिँ के भने राष्ट्रिय सहमतिदेखि लिएर तपाईँको हेर्नुहोस् 63 साल त्यो विस्तृत शान्ति सम्झौतादेखि लिएर सबै पक्षको यो उसबाट आएको जनताको बलिदानबाट आएको संविधान हो।
हो हो हो
त्यस कारण अब यो अहिलेको दल पनि यही संविधान अन्तर्गत रासोपा निर्वाचित भएर आएको छ।
हो।
त्यस कारण उसले संविधानलाई माने पनि
होइन, फेरि प्रतिवेदन कस्तो आएछ भने लगभग 400 धारा कति छ, 345 धारा परिवर्तन गर्नुपर्छ भनेर भनेको छ। भन्नाले लगभग त्यो संशोधन भन्दा पनि त्यो त संविधान पुनर्लेखन जस्तो छ कि यो पुरै संशोधन भने त त्यो त समयको हिसाबले नि नभ्याइला, बरु अर्को लेख्न छिटो होला, नत्र पुरै होइन लगभग पुरै संशोधन भने त त्यो त समयको हिसाबले पनि धेरै त्यो भन्नाले समय लाग्ने अवस्था हुनसक्छ। अर्को कुरा त्यो विषयमा विवाद बहस हुँदाखेरि अझै त्यो अनावश्यक त्यसले गिजो लिन सक्छ, त्यो हुनसक्छ नि होइन। अब
होइन, तपाईँले भने जस्तो 307 धाराको संविधान होइन, अब यो 245 जति धारा चाहिँ संशोधन गर्नलाई अब आयो भनेको छ होइन।
हो हो हो
यसका मूलभूत फन्डामेन्टल कुराहरू त परिवर्तन हुँदैन भनेर संविधानमा लेखिया छ।
हो
यसको प्रस्तावनादेखि उसको मूलभूत कुराहरू संविधान संशोधन हुँदैन। त अरू संशोधन गर्न पनि हेर्नुहोस् अब यो चाहिँ प्रदेश संरचनादेखि लिएर होइन कार्यकारी अधिकार सहितको प्रधानमन्त्री सबै संशोधन गर्न पनि एउटा।
हजुर हो
अब दुई तिहाई प्राविधिक कुरा भयो, दुई तिहाई पुग्यो भने संविधान संशोधन गर्न सकिन्छ। तर यहाँ के छ भन्दा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको दुई तिहाई राजसभासँग छैन। अब त्यसले गर्दा कुनै पनि दलहरूसँग फेरि संविधान संशोधन भनेको चाहिँ एउटा राजसभाको एजेन्डा होइन, यो आम नेपाली जनता र अरू दलको पनि अब संविधान संशोधन गर्नुपर्छ भन्ने एजेन्डा छ। यसमा छलफल नभई जाँदा चाहिँ अहिले भने जस्तो संविधान पुनर्लेखनकै तरिकामा जाँदा अरू सबै पक्ष सहमत हुन्छन् हुँदैनन् भन्ने गम्भीर त्यो बहस र छलफल त बाँकी नै छ।
हजुर, अब यो जुन ढङ्गले सुनसरीमा द्वन्द्व चलिरहेको छ, यसको समाधान चाहिँ के होला अधिवक्ताजी? एउटा जिम्मेवार नागरिकको हिसाबले तपाईँ अधिवक्ता कानुन व्यवसाय हुनुहुन्छ, सँगसँगै एक समुदायले अर्को समुदायले, एक धर्मावलम्बीले अर्को धर्मावलम्बीको अस्तित्व स्वीकार नगर्ने परिस्थिति जसरी जबरजस्त निर्माण हुँदैछ नि, त्यसले मुलुकको भविष्य अस्तित्व नै सङ्कटमा पार्ने देखिन्छ। त्यो हिसाबले हामी एक जिम्मेवार नागरिक भएर यसको समाधान कसरी गर्ने?
होइन, एउटा त हेर्नु, सबैले अब सहनशील भएर हाम्रो जुन 4036 वर्णको साझा फुलबारी भनेर पृथ्वीनारायण शाहले भनेको थियो, त्यो अनुसार हामी चाहिँ सबै जाति भाषाभाषी होइन, सबै धर्म सम्प्रदाय अहिलेसम्म मिलेर बसेका एउटा साझा चौतारीको रूपमा नेपाल छ होइन। अब यहाँ कहिले पनि यस्ता जातीय हिंसा द्वन्द्व भएका पनि छैनन् र यो पनि कुनै न कुनै रूपमा अब यो बढेर जान्छ भन्ने त म देख्दिनँ, यो समाधान हुन्छ। अब यसको लागि चाहिँ सबै जनताहरू पनि संयमित हुनु पर्यो, सबै धर्मका कुराहरू लिएर सडकमा आउनु भएन र सरकार र दलहरू पनि यसमा चाहिँ अब संवेदनशील भएरै होइन यो स्थितिलाई चाहिँ नियन्त्रण गर्नको लागि पहल गर्न खोजिराखेका पनि अहिले अब आजको मात्रै चाहिँ एउटा सर्वपक्षीय सम्मेलन त्यो सन्देश आएको छ। र अब सरकारले पनि छानबिन आयोगहरू बनाएको छ होइन। अब यसको चाहिँ निरूपण गर्नको लागि अथवा शान्ति सुरक्षा कायम गर्नको लागि अब निषेधाज्ञादेखि सेना समेत परिचालन गरेर स्थितिलाई चाहिँ साम्य गराउन खोजिया छ। अब यसलाई चाहिँ सबैले साथ दिनुपर्छ। यो स्थिति भड्काउ गरेर जाँदा चाहिँ आखिर कसैलाई पनि फाइदा छैन। अब जहाँ असर गर्दा पनि हामी नेपाली दाजुभाइ को लडाइँले हामी आफैलाई क्षति हुने हो भन्ने कुरा चाहिँ सबै आम समुदायले बुझ्नुपर्छ। यसलाई चाहिँ अब त्यसरी सद्भाव कायम गरेर जानुको विकल्प पनि देख्दिनँ म चाहिँ।
बालेन शाहले गरे त स्टार लेखे, जुन ढङ्गले मानवको पहिलो धर्म भने मानवलाई नै बचाउनु भन्ने हिसाबको अलिकति भावुक स्टार लेखे, यसलाई चाहिँ तपाईँले कतिको जिम्मेवार प्रधानमन्त्री लेभलबाट जुन ढङ्गको स्ट्याटस आयो त्यसलाई चाहिँ कसरी हेर्नु?
हेर्नुहोस्, म चाहिँ के भन्छु भने अहिले प्रधानमन्त्री भइसकेपछि अब यो स्ट्याटसहरू लेख्ने होइन, उहाँ चाहिँ कार्ययोजना बनाएर काम गर्नलाई निर्देशन गर्ने हो।
उनी त सकभर सुनसरीमै जानु पर्थ्यो होइन, यति बेला फिल्डमै खटिन सक्नु पर्थ्यो, जनतालाई सुरक्षाको व्यवस्था यो ढङ्गको छ भनेर त्यो प्रत्याभूत दिने हिसाबले पनि त्यो ढङ्गले प्रबन्ध मिलाउने हिसाबले अगाडि बढ्नु पर्थ्यो होला नि। उस्तो बेला फिल्डमै उत्रिनु पर्थ्यो, गृहमन्त्रीहरू पुग्नु पर्थ्यो होला नि त त्यहाँ त होइन?
होइन, यसमा गृहमन्त्रीहरू गएर सम्बोधन गरेर अथवा त्यहाँ स्थिति साम्य हुन्छ भने त्यो गर्ने, अब विभिन्न दलहरूको प्रतिनिधि।
अब यो स्ट्याटस भने त त्यहाँको द्वन्द्वरत पक्षहरूले कोही कोहीले फेसबुकै नचलाउन सक्छ होइन र?
यो भने त
कहाँ उनीहरूले पढेर बस्छन् त यिनको स्ट्याटस?
अब होइन,
भिडियो भएको कतै भाइरल हुन्थ्यो देख्थ्यो होला, स्ट्याटस कसले पढ्छ?
अनि यो स्ट्याटस मात्रै लेखेर देश चलाउँछु भन्ने चाहिँ होइन कि देशमा अब के के संयन्त्रहरू परिचालन गर्नुपर्ने छ होइन, को कोसँग संवाद गर्नुपर्ने छ, त्यो गर्नेतर्फ चाहिँ सरकार अथवा प्रधानमन्त्री जानुपर्छ। अब स्ट्याटस भने चाहिँ के भने आफ्नो असन्तुष्टि पोख्नलाई स्ट्याटसको माध्यम अथवा सामाजिक सञ्जाल प्रयोग गरिन्छ होइन। अब अहिले आफै चाहिँ कार्यकारी प्रमुख भएर काम गर्ने ठाउँमा आएका होइन मन्त्री, अब त्यो त चाहिँ के अरे सत्तारूढ पक्षका सांसदहरूले त्यहाँबाट असन्तुष्टि पोख्ने होइन, उनीहरूले त्यसलाई सम्बोधन गर्न सरकारसँग पहल गर्ने हो होइन, सरकार पक्षलाई चाहिँ सक्रिय गराउने हो, संयन्त्रहरूलाई परिचालन गरेर उनीहरूले त्यो समस्या समाधान गर्ने हो। अहिले उनीहरूले समस्या चाहिँ राख्ने होइन, कसलाई समस्या राख्ने होइन? बालेन शाहले होइन अब जनतामा अपिल गर्ने बाहेक होइन अरू उहाँले कसलाई भन्ने, अहिले आफै गर्ने हो। त्यस कारण त्योतर्फ जानुपर्छ। स्ट्याटस लेखेर स्ट्याटस लेखेको भरमा अथवा चाहिँ कोहीसँग पनि संवाद सहकार्य गर्दिनँ भनेर प्रधानमन्त्री जस्तो व्यक्ति जाँदा यसले चाहिँ आफैलाई थप क्षति हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, अब यो सरकार तपाईँसँग आज म साउनको 13 गते कुरा गर्दैछु, 4 महिना पुग्यो, ठ्याक्कै 4 महिना भयो, महिनाको हिसाबले दिनको हिसाबले त्यही 120मा 21 22 अथवा 18 19 त्यस्तो भएको हुनसक्छ। कतिको सफल हो यो सरकार अधिवक्ताजी तपाईँले देख्दाखेरि?
होइन, सरकार हेर्नुहोस्, अब सुरु चरणमा सरकारले गरेका सुरुवाती कामहरू चाहिँ अब एउटा आशा लाग्दो नै छ। त्यसकारण अब सरकार पूर्ण रूपमा असफल भन्ने बेला नि भइसकेका छैन। अब सरकार पूर्ण रूपमा सफल हुने भने चाहिँ सरकारले गर्ने कामहरू चाहिँ निष्कर्षमा टुङ्गोमा पुर्याउनु पर्यो। जस्तो अहिले अब सुकुम्बासीको समस्या समाधान गर्नको लागि उसले चाहिँ जस्तो सुकुम्बासी बस्ती हटायो, त्यो उसले सुरुवात गर्यो, जसरी सुरुवात गर्यो अब त्यसलाई ठाउँमा ल्याउन चाहिँ उसले के गर्नुपर्छ भने सुकुम्बासीको उचित व्यवस्थापन अथवा उनीहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्छु भनेका छन्, त्यो काम सम्पन्न गरेर देखाउनु पर्यो, होइन? अनि
अर्को अहिले त माइती घरमा सुकुम्बासी होइन सहकारी पीडितहरू आन्दोलनमा आउन थालिसकेका छन्।
अर्को अब संविधान संशोधनको कुराहरू होइन, उसले चाहिँ विभिन्न नीतिगत परिवर्तन गर्छौँ भनेर जसरी आएको छ, अब त्यसलाई चाहिँ के दुई तिहाई आफैले अब सहमतिमा ल्याउनु पर्यो, भएन भने अरू दलसँग नि संवाद सहकार्य गरेर त्यसलाई पनि उसले टुङ्गाउन सक्नु पर्यो। अर्को सुशासनको मामिलामा सरकारले सुशासन जनतामा अनुभूति हुने गरी जसरी दिन्छु भनेको छ, त्यो केही हदसम्म अहिले अलिकति ब्युरोक्रेसीमा अथवा हरेक क्षेत्रमा यो सरकार बनेपछि सुशासनको कुरामा अलिकति सुधार भएको छ, तर त्यसलाई पूर्ण रूपमा सुधार गरेर सरकार अगाडि बढ्न सक्नुपर्छ एउटा कुरा। अर्को कुरा के छ भन्दा सरकारले चाहिँ आर्थिक विकासको जुन एजेन्डा होइन, देशमा केही भएन, विदेशबाट हामी युवाहरू यहाँ ल्याएर काम गर्ने वातावरण छौँ भनेको छ नि, त्यो हिजो नारामा जसरी भन्यो हो, अब व्यवहारमा चाहिँ त्यो गरेर देखाउने चुनौती, त्यो गरेर देखाउने अवसर दुवै सरकारसँग छ, त्यो गरेर देखाउनु पर्यो। जनताले त अब केही समय पो हेर्छन् त, अनि त जनताले त परिणाम खोज्छन्, रिजल्ट खोज्छन्।
रिजल्ट खोज्छन्,
अनि रिजल्ट चाहिँ जस्तो रास्वपाका व्यक्तिहरूले बाहिर भनेर आएछन् त्यस्तो भइहाल्ने अथवा त्यस्तो बनाउन सक्ने अवस्था यिनीहरूले सिर्जना गर्न लागेको देखिँदैन, किनभने त्यो बजेटकोदेखि लिएर अब सरकारका गतिविधिले अब पूर्ण रूपमा जनता सन्तुष्ट हुने गरी काम बनाउनु, जस्तो अस्ति अब मलकै उचित व्यवस्थापन गर्न सकेन सरकारले, होइन? अनि अब अहिले पनि हेर्नुहोस् ठाउँ ठाउँका सडक पूर्वाधारका क्षेत्रमा भएका विकृति विसङ्गति ऊ पहल गरेर हिँडिरहेछ, हटिरहेका छैनन्। अनि तपाईँको भ्रष्टाचारको मामिलामा चाहिँ अहिले त्यस्ता कुराहरू धेरै उठेका छैनन्, तथापि अब अड्डा अदालतमा सानो सानो काम गर्दा पनि सेवाग्राहीले दुःख पाउने प्रक्रिया त्यो कायमै छ। यसले गर्दा जनतामा भोलि नैराश्यता, चरम असन्तुष्टि बढ्यो भने थप सरकारलाई क्षति हुन्छ। अर्को अहिलेको सरकारप्रति अब विशेष गरी एमाले यो चाहिँ अमेरिकन लबीको सरकार हो, होइन, यसले चाहिँ देशमा शान्ति अमन चयन कायम गर्नुभन्दा पनि यसले चाहिँ भड्काउन खोजेको छ भन्ने कुरा गरिरहेको छ नि। अब यो सरकारका गतिविधि नि के छ भन्दा कोही पनि एउटा पक्षलाई सही ढङ्गबाट सम्बोधन गर्ने गरी जानुभन्दा पनि कतिपय प्रधानमन्त्री मन्त्रीका अभिव्यक्ति चाहिँ अराजक र भड्काउ खालकै आइराखेका छन्।
होइन, यही विषयमा, यही अराजकको भड्काउ विषयमा अहिलेकै प्रधानमन्त्री बालेन शाहले हिजो काठमाडौँ महानगर प्रमुख हुँदाखेरि, त्यति बेला केपी शर्मा ओलीको सरकार हुँदाखेरि जुन ढङ्गले होइन अब जेनजीहरूको अब निहत्या हत्या भयो, त्यो विषयमा उहाँले के लेख्नु भएको थियो भने तेरो भरौटेहरू पो सन् 2025 सेप्टेम्बर 8 को बालेन शाहको स्ट्याटस, अहिलेको प्रधानमन्त्रीको स्ट्याटस। बालेन शाहले त्यति बेला के लेखेको थियो भने तेरो भरौटेहरू पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्, यस्तो आतङ्कवादी यो विश्वले कहिले देखेको थिएन, त नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस् त भनेर लेखेका छन्। आज दुईजना सुनसरी मर्दै गर्दाखेरि यसमा चाहिँ अनि हिजो चाहिँ जेनजी मर्दाखेरि केपी ओली र रमेश लेखक दोषी हुने, आज सुनसरीमा दुईजना व्यक्तिहरू मर्दाखेरि अनि यी सुदन गुरुङ र बालेन शाह दोषी हुने कि नहुने त?
होइन, यसको होइन, नैतिक जिम्मेवारी त लिनुपर्छ, किनभने सरकारले कुनै पनि देशका भूभागमा शान्ति सुरक्षा अमन चयन कायम राख्न सकेन भने त्यसको अवजस त गृहमन्त्रीलाई आउँछ र गृहमन्त्रीले चाहिँ काम गर्न सक्यो भने प्रधानमन्त्रीलाई आउँछ।
प्रश्न त उठ्यो नि,
त्यो आउँदैन भन्ने कुरा होइन, आउँछ। तर यो जसरी एउटा जातीय रूपमा यो हिंसा भड्किन खोजेको छ, यसलाई चाहिँ फेरि पक्ष विपक्ष भनेर जानुहुन्न, यसलाई सबैले सौहार्दपूर्ण तवरले निपटान गरी गरी जानुपर्छ। अब हिजो जेनजीमा नि हेर्नुहोस् न, भारतमा यस्तो भारतीय कक्रोच पार्टीले अब त्यो जेनजीदेखि सब उठ्या आन्दोलन कसरी शान्तिपूर्ण सेटल गरो। अब यहाँका तत्कालीन प्रधानमन्त्रीले पनि होइन त्यो बेला सञ्चार मन्त्रीलाई राजीनामा दिन लाएर त्यो फेसबुक सामाजिक सञ्जालहरू खोलेर अथवा वार्ता बोलाएको भए यत्रो हिंसात्मक हुँदैन थियो। त्यस्तै अहिलेका प्रधानमन्त्रीले पनि अब यस्ता घटनाहरू हुँदा चाहिँ सबै राजनीतिक दलहरूलाई विश्वासमा लिएर होइन सब जनताको मन जित्ने गरी काम गर्न सक्नुपर्छ। नत्र यसको नैतिक जिम्मेवारी यस्तो घटनाहरू को चाहिँ अब एउटा सेटल राम्रोसँग गर्न सकेन भने त यसको अबजस अब प्रधानमन्त्री गृहमन्त्रीलाई आइहाल्छ। त्यसकारण अब उनीहरूले यसमा ठोस पहलै गर्नुपर्छ सबै पक्षसँग।
हजुर हजुर। अब यो के होला त, यो शान्त, यो भन्नाले यो वातावरण शान्त अब अहिलेसम्म पनि यसको भन्नाले एक ढङ्गले शान्ति कायम भएको छैन भन्ने कुरा आइरहेछ। कसरी समाधान होला तपाईँले देख्दा के हो त यसको समाधान?
होइन, मैले देख्दा त के छ भन्दा हामीले संविधानमा पनि के व्यवस्था गरेको छ कुनै
अहिले त भन्नाले प्रधानमन्त्री गृहमन्त्रीहरूको भन्नाले विरुद्ध पनि नारा लागिरहेछ, राजीनामा बालेन शाह हिजो मधेसमै सबैभन्दा ठुलो भोट आयो, मधेसमै प्रधानमन्त्री बालेन शाह विरुद्ध चर्का नाराबाजी, राजीनामा दिए भनेर नाराबाजी चलिराखेको छ उनीहरूको विरुद्ध। 3-4 महिनामै यो ढङ्गको नाराबाजी चलिरहनु त शुभ सङ्केत होइन होला, होइन?
होइन। त्यहाँ हेर्नुहोस्, अब मान्छे मरेका छन्, मानवीय क्षति हुँदा चाहिँ सबैलाई पीडा हुन्छ र त्यहाँ मान्छे मरे आक्रोश स्वरूप होइन।
हो,
अब गृहमन्त्री प्रधानमन्त्रीको राजीनामा माग आउनु त्यो अन्यथा भन्दिनँ, अस्वाभाविक होइन, किनभने त्यहाँ मान्छेलाई आक्रोश छ।
असामान्य हो, हो, हो,
जसरी घटना भयो, हुन नपर्ने घटना भएपछि अब यसलाई सरकारले पनि अब सुरक्षा कडाइ अब गरिराखेकै छ छन चाहिँ होइन।
हो,
यसलाई शान्तिपूर्ण तवरले नै अब सबैले आफ्नो ठाउँबाट यसलाई चाहिँ नचर्काउने गरी नै अगाडि बढ्नु त्यो देश जनताको लागि राम्रो हुन्छ। जनता पनि संयमित भएर जानुपर्छ। अब सबै राजनीतिक दलहरू पनि यसमा सचेतै छन् होइन, उनीहरूले कसैले त्यो पक्ष विपक्ष लिएर हिँडे हामी देख्दैनौँ होइन।
हो।
अब सरकार प्रमुखहरूले पनि यसलाई चाहिँ जुनसुकै रूपमा भए पनि यसलाई सम्बोधन गरेर शान्तिपूर्ण चाहिँ यसलाई वार्ताको माध्यमबाट होइन हल गर्नुपर्छ र यसलाई चाहिँ सुरक्षा निकायलाई पनि प्रभावकारी रूपमा परिचालन गर्नुपर्छ। त्यसकारण अब केही दिनमा यो हिंसात्मक घटना रोकिन्छ, रोकियोस् भन्ने हाम्रो पनि कामना छ। त्यो चर्केर जान्छ भन्ने चाहिँ नेपालको परिवेशमा म देख्दिनँ। अब सरकारको भूमिका चाहिँ प्रभावकारी, शान्तिवादी नै छ।
भन्नाले नेपालीहरू शान्तिवादी नै छन् है। हजुर। अब यो सरकारकै कुरा गर्दाखेरि अब सरकारले समता कर भनेर स्वास्थ्य र शिक्षामा लगाएको थियो, तर अहिले बालेन शाहले स्ट्यान्ड मार्फत फिर्ता लिए, तर अहिले पनि अब हाम्रै मान्छेहरू हस्पिटल जाँदाखेरि 3% इक्विटी ट्याक्स भन्दै समता कर भन्दै अहिले पनि लिएको छ। जस्तै छाउनीमा पहिला 30 रुपियाँ थियो भने अहिले 50 रुपियाँ टिकटको भन्नाले त्यो त कहाँ 5% मात्रै होइन, त्यो त झन्डै कति पर्सेन्ट हो, 30को 50 भनेपछि त झन्डै कति 70 80 90% नै होला झन्डै, होइन? झन्डै डबल जस्तो लिएको छ। के भन्नुहुन्छ अब अधिवक्ताज्यू, अब पहिला लिने निर्णय गर्ने, पछि फेरि फिर्ता गर्ने, यो सरकारको उपलब्धि हो कि सरकार अन्यलमा परिराखेको छ, फैसाएको छ कि फसिरहेको छ कि के हो यो?
अब यस्तो सरकारको अलिकति सुझबुझ र अपरिपक्वताको उदाहरण हो यो। अब एउटा समता कर लाउँदा पनि उसले के छ भन्दा आम जनताको शिक्षा स्वास्थ्यमा चाहना के थियो भन्दा अझ निःशुल्क होस्, त्यो संविधानले पनि ग्यारेन्टी गरेको छ, होइन भने पनि वेलफेयर गभर्मेन्ट लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत शिक्षा स्वास्थ्यमा चाहिँ धेरै कर चर्को नलिगोस् भन्ने।
ओहो हो, होइन। अब गगन थापा अब स्वास्थ्य मन्त्री हुँदाखेरि जस्तो स्वास्थ्य बिमा हेल्थ इन्सुरेन्स भन्ने ल्यायो, जहाँ चाहिँ अब एउटा परिवारले 3500 तिर्दाखेरि त्यो परिवारभित्र सदस्यको कम्तीमा एक वर्षभित्र 1 लाखसम्म निःशुल्क उपचार हुने व्यवस्था अथवा 8-10% तिर्ने, त्यो एकदमै धेरै सहुलियत थियो। अनि तर यिनै अर्थमन्त्री अहिले त 3500 तिर 1 लाखको हेल्थ इन्सुरेन्स गर्न कहाँ सकिन्छ भन्छ नि यो अर्थमन्त्री अहिले स्वर्णिम वाग्ले। अनि 1 लाख तिरेर अनि 50,000को मात्रै इन्सुरेन्स हुने भए त कसले इन्सुरेन्स गर्छ होला?
होइन, त्यो त हेर्नुहोस् बिमाको अवधारणै निश्चित शुल्क तिरेर त्यसले
के हो यो सर? यो हो त्यसको कैयौँ गुणा माथि नै हुन्छ नि त।
जोखिम वहन गर्ने भएर त्यो बिमाको कन्सेप्ट आएको हो।
हो होइन, कोही कोहीलाई त 5 रुपियाँको पनि त भन्नाले उपचारै गर्नु नपर्ने हुन्छ नि त, त्यो भने त बिरामी हुनेहरूको लागि त्यो जाने हो नि त, होइन?
त्यसकारण अब
त्यो फन्ड त एक वर्षभित्र 1 रुपियाँ पनि खर्च नगर्नेहरू पनि हुन्छन् नि
त्यसकारण यो बिमालाई त छन्। अब त्यो कुरा हेर्नुहोस्, अर्थमन्त्री अब अर्थशास्त्रको विज्ञ भनेको छ, उहाँले नबुझ्ने कुरा भएन।
विश्वकै। अब ए यताउता भन्यो।
तर के छ भन्दा अहिले जसरी एउटा अर्थतन्त्रलाई कर उठाउने नाममा होइन, अहिले जनतालाई करको दायरामा ल्याउने नाममा हरेक क्षेत्रमा कर लाउने जुन सोचले सरकार अगाडि बढ्या देखियो, त्यो अपरिपक्व निर्णय, त्यही भएर बालेन शाहले स्ट्याटसमा फिर्ता लिनु पर्यो।
हो
अनि तपाईँले सोधे जस्तो निर्णय प्रक्रियामा चाहिँ के हुन्छ भन्दा आन्तरिक राजस्व ऐन 58 अनुसार कुनै पनि कर लगाइदिइसकेपछि नि त्यो करलाई छुट गर्नको लागि अथवा त्यो कर छोड्नको लागि चाहिँ भोलि अब अख्तियारका फन्दामा परिन्छ कि होइन, अथवा कर छुटियामा कारबाहीमा परिन्छ कि भनेर सबै डराउँछन्।
ए अँ ए ए
त्यसकारण त्यो कर फिर्ता हुन चाहिँ विधिवत प्रक्रियाबाट जानु पर्यो। जस्तो स्ट्याटसको वर्षमा हुँदैन त्यो त।
ए त्यो स्ट्याटस भएर हुँदैन मैले त्यो फिर्ता भएको छैन। स्वास्थ्य र शिक्षामा लागेको 3% कर सायद सरकारले भन्नाले त्यो घोषणा गरे पनि त्यो फिर्ता नहुन सक्छ, प्रक्रियागत रूपमा फिर्ता नभएको हुन।
होइन, त्यो होइन, मन्त्री परिषदले प्रस्ताव त्यो पास गर्यो भने पनि त्यो परिपत्र हुनु पर्यो नि त सबैतिर, स्वास्थ्य मन्त्रालय मार्फत त्यो परिपत्र हुनु पर्यो, सबै हस्पिटलमा पुग्नु पर्यो।
हो, परिपत्र नभएको हुनसक्छ होइन।
त्यो नहुन्जेल चाहिँ उनीहरूले कर लिन्छन्, किनभने करको नियमै के छ भन्दा परिपत्र आएर नहटन्जेल चाहिँ कर छोड्दैनन्। अनि लिने चाहिँ तपाईँको घोषणा भएपछि लिन थाल्छन् कि फेरि यो चाहिँ लिन चाहिँ घोषणा भएपछि थाल्छन्, अनि छोड्नलाई चाहिँ परिपत्र खोज्छन् होइन।
हो, ए घोषणा भएपछि लिन थाल्छन्।
त्यो प्रचलन त्यस्तो छ त्यो किनभने कर उयो हामी चाहिँ भनौँ न आफ्नो लिनु छ भने चाहिँ जसरी लिने तिर्ने चाहिँ दिन सायद हेरेर तिर्ने भने जस्तै हो, करको पनि त्यस्तै हो।
ए ए त्यस्तो छ है।
त्यस कारण अब यो परिपत्र
मलाई यो सायद फिर्ता नभएको हुनसक्छ प्रक्रियागत रूपमा चाहिँ। त्यसो भए बालेन शाहले स्टार लेखे यता अर्थमन्त्रीले फिर्ता भयो भन्ने कुरा, मन्त्री परिषदले फिर्ता गर्ने निर्णय गरेको भन्ने कुराहरू आइरहेको थियो, तर परिपत्र नभएको हुनसक्छ।
प्रक्रियागत रूपमा अब यसलाई चाहिँ कडा निर्देशन गरेर फिर्ता गर्नु भन्नु पर्यो कि परिपत्र गरेर फिर्ता गर्नु पर्यो। तर अब मन्त्री परिषदले अथवा प्रधानमन्त्रीले बोलिसकेपछि अहिलेको हामी जुन प्रधानमन्त्री पद्धतिमा छौँ त्यसमा अब अर्थमन्त्रीले असहमति जनाउने भने राजीनामा दिएर जाने हो होइन।
हो हो।
त्यस कारण उहाँ राजीनामा दिएर जानु भएको छैन भने चाहिँ उहाँले सहमति नजाने सुख छैन। त्यस कारण यो सहमति भएर प्रक्रियामा आइसकेका कुरालाई अब लागू गर्न पनि कडी कडाउ गर्नुपर्छ र जनतालाई अब राहत दिने हिसाबमा चाहिँ सरकार चनाखो भएर अगाडि बढ्नुपर्छ।
अहिले न्यायिक वृत्तमा एकदमै चर्चाको विषय बनाएको छ विगत केही हप्तादेखि। सर्वोच्चका तीन न्यायाधीशहरू जस्तो सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई चाहिँ अब सरकारले कि त राजीनामा देऊ, होइन भने हामी महाभियोग लगाइदिन्छौँ, महाभियोग लगाएर हटाउँछौँ भनेर एक ढङ्गले दबाब दिएको भन्ने कुराहरू आइराखेको छ। यसमा जस्तो अन्तर्राष्ट्रिय मानवाधिकार वादी संस्था Amnesty International, Human Rights Watch र त्यसै गरी इन्टरनेसनल कमिसन अफ जुरिस्टले पनि यो विषयमा सर्वोच्चको न्यायिक प्रक्रियामा चाहिँ सरकारले हस्तक्षेप गर्न खोज्यो भनेर आपत्ति जनाएको विषय आएको छ। हुन त सरकारले आधिकारिक रूपमा हामी हटाउँदैछौँ भनेर समाचार त आएको छैन, तर हल्ला चाहिँ व्यापक फैलिएको हुनाले यसले न्यायालयभित्र ठुलो तरङ्ग पैदा गरेको छ। अब फेरि एकपछि अर्को गर्दै सरकारका निर्णयहरू जस्तो विद्यार्थी सङ्गठन खारेज, विश्वविद्यालय विद्यार्थी सङ्गठन खारेज भन्नाले कुनै पनि दलमा आबद्ध हुन नपाउने विद्यार्थी सङ्गठनहरू खारेजको कुराहरू आएको थियो, ट्रेड युनियन खारेजका कुराहरू आएको थियो भन्नाले अस्ति फेरि विष्णु पौडेल पनि छुटे। एकपछि अर्को गर्दै सरकारले अब विभिन्न अब कसुरमा अनुसन्धान गर्दै पक्राउ गर्ने, तर अदालतबाट दोषी होइन कि निर्दोष जस्तो देखिएर चोखिएर बाहिर आउने अथवा भनौँ कोहीलाई एक रुपियाँ पनि धरोटी नलिने, यसले चाहिँ न्यायिक पुनर्संरचना हुन आवश्यक भन्ने कुरा कतिपय राष्ट्रकै सांसदहरूले पनि उठाए। अथवा यो समाचारको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? सर्वोच्चमा ती तीनवटा न्यायाधीशहरूलाई यदि एकसाथ हटाइयो भने फेरि न्यायिक भ्याकुम पनि त्यहाँ खडा होला, के भन्नुहुन्छ तपाईँ?
अब हेर्नु, संयोगले म एउटा एज अ कोर्ट अफिसर अदालतको अधिवक्ताको हिसाबमा योभन्दा अगाडि तत्कालीन शेरबहादुर देउवा प्रचण्डको सरकारले सुशीला कार्कीलाई महाअभियोग लाउँदा अदालतमा म रिट लिएर गएको थिएँ।
हो हो, चोलेन्द्रलाई पनि लगायो होइन अगाडि, तर उनीहरूको महाभियोग केही प्रस्तावै पारितै भएन।
अनि सुशीला कार्कीलाई चाहिँ एउटा मुद्दाको विषयमा महाअभियोग लगायो भनेर मैले रिट लिएर गएको थिएँ र त्यो रिटबाट चोलेन्द्र शमशेर जबराकै तत्कालीन प्रधान न्यायाधीशको इजलासबाट सुशीला कार्कीलाई त्यो महाअभियोगको प्रक्रिया तत्काल चाहिँ अगाडि नबढाउनु, काममा चाहिँ फर्काउनु भनेर आदेश भयो।
हो हो हो
त्यस कारण कुनै पनि संविधानको धारा 101 ले जुन महाअभियोग सम्बन्धी व्यवस्था गरेको छ त्यसमा चाहिँ अब न्यायाधीशहरूलाई महाअभियोग लगाउने भनेर कुनै पनि सरकारलाई इच्छा लागेन भने महाअभियोग लाउन पाइँदैन।
हो हो हो। तर अहिलेकै फेरि व्यवस्था के छ भने महाभियोग लाग्न साथ फेरि न्यायाधीश निलम्बन नपर्ने रहेछन्, निलम्बन परेपछि काम गर्न पाउँदैनन् भन्नाले एक ढङ्गले आफ्नो स्वार्थ अनुकूल सरकारको स्वार्थ अनुकूल काम नगरे को बहानामा उनीहरूले निलम्बन गर्दा भन्नाले महाभियोग प्रस्ताव मात्रै पेस गर्दा पनि उनीहरू निलम्बन हुने स्थितिले एक ढङ्गले न्याय भन्नाले मुद्दाको फर्चौटको विषयमा त त्यसले त असर त पर्ने भयो नि।
त्यहाँ चाहिँ त्यो
अनि एक ढङ्गले उनीहरूलाई काम गर्न नदिने पेन्डुलम बनाउने जस्तो स्थिति आयो क्या।
यो चोलेन्द्र शमशेर
पारित पनि नहुने, फेरि पारित भएन भने पनि उनीहरू निलम्बन हुँदा हुँदै रिटायर हुने अवस्था चोलेन्द्र त्यही त भयो होइन।
त्यही भयो होइन। त्यस कारण के छ भन्दा महाअभियोग जस्तो हतियार चाहिँ बिना स्थिति प्रयोग गर्नुहुन्न। अहिले चाहिँ न्यायाधीशहरूले गलत क्रियाकलाप गरेका छन्, उनीहरूको आचरणमाथि प्रश्न उठेको थियो, उनीहरूको आचरणले गलत गरेका थिए भने अब हेर्नुहोस्, न्यायको चाहिँ निरूपण गर्दा प्रत्येक न्यायाधीश जुन दलबाट गए, जुन पृष्ठभूमिबाट गए पनि त्यहाँ गएपछि न्यायिक मनले काम गरेका छन् कि छैनन् भन्ने न्याय निरूपणबाट हेरिन्छ। अब सरकार विरुद्धका मुद्दा अदालतले कहिलेकाहीँ हराइदिन्छ, त्यो हराएको आधारमै यिनीहरूले चाहिँ सरकार विरुद्ध गुटबन्दी गरे भनेर न्यायाधीश हटाउन थाल्ने हो भने यो सिलसिला कहिले पनि रोकिँदैन। पालिका, कार्यपालिका र व्यवस्थापिका तिनवटा अङ्ग पावर अफ सेपरेसन अनुसार चेक एन्ड ब्यालेन्समा रहन्छ, सिद्धान्त अनुसार।
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार।
त्यसकारण सबै सरकारले जे गर्यो अदालतले सही नै भनिदिन्छ भन्ने होइन, होइन सरकारले जे प्रस्ताव लग्यो संसदबाट पारितै हुन्छ भन्ने होइन,
हो। सरकारले सोचे अनुसार काम हुने भन्ने त त्यो त हुँदैन नि, होइन?
हुँदैन। त्यो एउटा विधि र प्रक्रियाबाट सरकार जानुपर्छ र त्यो विधि प्रक्रिया मिट भएन भने सरकार ब्याक पनि हुनुपर्छ र उसले बरु एउटा कानुन संशोधन गर्नलाई व्यवस्थापिका मार्फत जान सक्छ अहिलेको दल, होइन, अथवा अहिलेको सरकार पक्ष भनौँ न। अनि अब अहिले न्यायाधीशहरूलाई हटाउन लागेको कुरा जसरी ह्युमन राइट्स वाचदेखि लिएर आइसिजेदेखि सबैबाट यो कुराहरू आयो, यो गम्भीर विषय हो। किनभने हेर्नु, स्वतन्त्र न्यायपालिकाको अवधारणालाई चाहिँ मर्न दिनु भने चाहिँ अब प्रजातन्त्रको आत्मामाथि नै प्रहार हुन्छ। त्यस कारण स्वतन्त्र न्यायपालिकामाथि अब प्रहार गर्दा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब सरकारले खेप्नुपर्छ, होइन। अब यहाँ विपक्षी दलहरू नै के न्यु पाऊँ भनेर बसिराखेका छन्। त्यस कारण यो चाहिँ हिजो प्रक्रिया मिचेर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाउनु पाउने संविधानको धारा 284 ले जुन संवैधानिक परिषद सम्बन्धी व्यवस्थालाई अध्यादेशबाट ल्याएर त्यो कानुन त गर्न पाउने कुरा त सरकारको आलोचना विवाद भयो, होइन, अहिलेसम्म त्यो कुरा उठिराखेको छ भने अब महाअभियोग त सरकारले चाहेर उसले लाउनु खोजेर लाउनु पाउँदैन, त्यो महाअभियोगको कन्सेप्ट त्यो होइन।
हो।
त्यसकारण न्यायाधीशले गलत गरेका तथ्यहरू पुष्टि गर्नु पर्यो। अब
होइन, अहिले त्यसो भए यी न्यायाधीशहरूले यस्तो गलत गरे भन्ने कुरा केही आएको छैन, होइन?
होइन, त्यस्तो देखिया छैन।
हो, तर सरकार निर्णय त उल्टिरहेको छ नि हजुर, एक पछि अर्को गर्दै
अब सरकार होइन, यस्तो हेर्नुहोस्, अदालतले त सरकारको निर्णय कहिलेकाहीँ होइन, कहिलेकाहीँ त्यो विधि प्रक्रिया मिलेन भने त उल्टिहाल्छ।
यो जान जान उल्टाउँछु भनेर उल्टाउने होइन, होइन?
त अहिले मनोज कुमार शर्मा प्रधान न्यायाधीश हुनुहुन्छ नि, कहिलेकाहीँ उहाँले नै उहाँकै इजलासमा पऱ्यो भने सरकारको निर्णय गलत छ भने उल्टाउनु पर्ने अवस्था आउँछ। यो चाहिँ मलाई तत्कालीन यो भारतबाट विषादी परीक्षण नगरी तरकारी ल्याउने निर्णय विरुद्ध मैले रिट लिएर गएको थिएँ। त्यो चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भएको बेला हरिकृष्ण कार्की श्रीमानकोमा परेको थियो। उहाँ प्रधान न्यायाधीश पनि हुनुभयो पछि, होइन, उहाँ चाहिँ केपी ओलीकै पालामा महान्यायाधिवक्ता हुनुभएको थियो। त्यसकारण उहाँलाई चाहिँ अब त्यो मुद्दा हालेपछि उहाँले मलाई भन्नुभयो, तपाईँले मलाई बहुत अप्ठ्यारो हुने खालको मुद्दा ल्याउनु भयो भन्नुभयो। अनि मैले विधि र प्रक्रियाबाट निर्णय गर्नुपर्छ श्रीमान भनेर भनेपछि त्यो बेलामा सरकारको निर्णय विरुद्ध उहाँले त्यो मुद्दा हराइदिनु भयो, होइन, अहिले चाहिँ तत्काल रोक लगाइदिनु भयो।
हजुर, हो,
त्यो भने अर्थ के भने हामीले भन्छौँ नि, दलकै न्यायाधीश हुँदा पनि कहिलेकाहीँ त्यो न्यायिक मनबाट काम गरेको छ भने त्यसलाई चाहिँ महाअभियोगको विषय बन्न सक्दैन र त्यो विषयलाई लिएर सरकारले महाअभियोगको प्रस्ताव ल्याउने भने यो महाअभियोगको दुरुपयोग हुन्छ। त्यसकारण यो चाहिँ गम्भीर विषय हो। त्यस
दुई तिहाईको दम्बका आधारमा सबै न्यायालय हटाउँछु, नयाँ नयाँ मान्छे राख्छु भन्दैमा न्यायपालिका शुद्धिकरण हुने होइन, होइन?
होइन, त्यो त न्यायपालिका शुद्धिकरण गर्दा हेर्नुहोस्, प्रधान न्यायाधीशले जस्तो अहिले प्रधानमन्त्रीले प्रशासकीय क्षेत्र सुधारको लागि भूमिका खेल्नुभयो, त्यस्तै प्रधान न्यायाधीश त अहिले उहाँहरूले वरीयता मिचेर मनोज कुमार शर्मालाई बनाउनु भएको छ, उहाँले भूमिका खेल्नु पर्यो नि।
हो, ए उहाँले नै गर्न सक्नुहुन्छ चाह्यो भने।
त्यो न्यायपालिका होइन, न्यायपालिका सुधार त प्रधान न्यायाधीशले गर्ने हो। यो त न्यायपालिका सुधारको काम चाहिँ प्रधानमन्त्रीले गर्ने होइन।
सरकारले
सरकार र न्यायपालिका व्यवस्थापिका पृथक पृथक छ,
होइन, पुनर्संरचना त आवश्यक छ होला नि न्यायालयमा, होइन?
होइन। पुनर्संरचना भने दुईटा प्रक्रियागत रूपमा न्याय परिषदको चाहिँ पुनर्संरचना आवश्यक छ।
हो, केमा
न्याय परिषददेखि जुन न्यायाधीश नियुक्ति हुन्छ नि,
ए संवैधानिक परिषदको कुराहरू होइन?
त्यो संवैधानिक परिषद र न्याय परिषद छ जुन न्यायाधीशको सिफारिस गर्छ, त्यहाँ चाहिँ राजनीतिक भागभण्डामा अथवा त्यसरी मान्छेहरू गएका छन् अथवा मन्त्रीहरूको दबाब, कानुन मन्त्रीहरूको दबाबको कारण न्यायाधीश सिफारिस हुन्छ।
हो, हो,
त्यसकारण त्यो संरचनाले गर्दा नै आज हेर्नुहोस्, हिजो काङ्ग्रेस एमाले पनि त्यहाँ न्यायाधीशहरू चाहिँ आफ्ना आफ्ना कोटाबाट छिराएका हुन्। त्यो प्रक्रियाको चाहिँ हामीले पुनर्संरचना हुनुपर्छ भनेर सुरुदेखि विरोध गरेका छौँ। तर न्यायाधीशलाई नै हटाउने, न्यायाधीशलाई नै आफ्नो पक्षमा फैसला भएन अथवा खिलाफ गर्छ कि भनेर हटाउने होइन कि न्यायाधीश नियुक्तिदेखि नै स्वच्छ छवि भएका मान्छे ल्याउन चाहिँ भूमिका खेल्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण संवाद र समयको लागि धन्यवाद हजुर।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार।